नमरत्नत्राय। अहिले हामी आचार्य नागार्जुनले यो सातवाहन वंशका राजा गौतमी पुत्रलाई लेखेको पत्र सूर्यलेखाको चर्चा गरिरहेका छौँ र अहिले हामी हाम्रो शरीरको अवस्था कस्तो छ र यो चाहिँ हामी किन तुरुन्तै हामीले अहिले अभ्यास गरेर निर्माणतर्फ हामी गइहाल्नुपर्छ भन्ने किन भन्ने सन्दर्भमा हाम्रो शरीरमा धेरै प्रकारका रोगहरूले ग्रस्त पारिरहेका छन् र बाहिर पनि धेरै प्रकारका बाधाहरू छन् र अहिलेको हाम्रो जीवन भनेको यो पानीको सतहमा हावाले उठाएका फोकाहरू जस्तो, बुदबुद जस्तो चाहिँ यो अनित्य जीवन हो। र त्यस्तै गरिकन हामीले यो फालेको सास भित्र आउनु र राति सुतेको बेलामा निन्द्राबाट भोलिपल्ट बिहान बिउजुनु अचम्मको कुरा हो भन्दै हामीले अघिल्लो प्रसङ्ग ल्याएका थियौँ। अब आजको प्रसङ्गमा चाहिँ अब नागार्जुन लेख्नुहुन्छ कि भस्मान्तम शेषान्तम क्लेदान्तम अमेघनिष्ठाम अपि वा नचिरात विद्वि शरीरम असारम विध्वंस सत न पतन विकरण धर्मी भनेर शरीरको अन्त खरानी हुने, सुक्ने र कुहिनेमा हुन्छ। अन्तमा यो गनाउने र सारहीन भएर जान्छ। त्यसैले क्षय हुने, टुक्रा टुक्रा हुने, सड्ने र अलग हुनेवाला हो भनेर जान। अहिले हामीले जुन माया गरेर राखेको शरीर छ, अब यसको अन्त भनेको चाहिँ अब हाम्रो संस्कृति अनुसार अब हामी मध्ये कसैलाई हामी जलाइन्छ, कसैलाई लगेर चाहिँ अब यो अग्लो ठाउँमा लगेर छोडिन्छ, त्यहीँ जिउ सुकेर गइरहेको पनि हुन्छ हैन। काहीँ चाहिँ अब सद्गति हुन नपाएर चाहिँ शरीर कुहिरहेको पनि हुन्छ हैन। कहाँ गएर मरिन्छ ठेगान छैन, कहाँ लगेर खाल्डोमा गाड्ने पनि संस्कृति हाम्रो नेपालमा छ। काहीँ अब गिद्धलाई काटेर शरीर दिने चलनहरू पनि अब हिमाली क्षेत्रमा देखिन्छ हैन। अनि धेरै जस्तो त यो हाम्रो शरीरको अन्त भनेको त यो खरानी नै हो भनेर चाहिँ जुन हामीले बारम्बार सुनिरहेका छौँ, त्यसलाई भोट भाषामा चाहिँ लुथा थालवा थार्काम थार डुलसिङ थामार मिचाङ निङपो माछी पार नामपार जिगतेङ न्याकपार गिरुवाते सोसर गेछो चेन्दु खेनपार जो भनेर चाहिँ अब राजालाई एउटा जुन आश्वस्त पार्ने क्रममा चाहिँ अब जुन अब यो भगवान बुद्धले भनाएका यो श्लोकहरूलाई नै उहाँ यो नागार्जुनले ल्याएको हुनाले तपाईँहरूले बारम्बार यो सुनिरहेको हाम्रो नेपाल भारतमा चलेको संस्कृति अनुसारै हामीले अहिले नागार्जुनले पनि लेखेको हुनाले अब यो श्लोकलाई हामीले धेरै व्याख्या त गर्नु नपर्ला, तर तपाईँहरूले यसको सार चाहिँ बुझ्नुहोस् कि यो शरीर सधैँ यस्तै अवस्थामा रहन्न, यहाँका अङ्गहरू पनि छ्या छ्या भएर जान्छन् र यहाँको अङ्गहरू पनि टुक्रिएर टुक्रा टाक्री हुन्छन्, गनाउँछन्, सड्छन्। अब लासै त अब हाम्रो नेपाली समाजमा शरीर यो घरभित्र लामो समय रहनुहुन्न अर्थात् प्राण जानुहुन्न भनेर चाहिँ तुरुन्तै बाहिर तुलसीको मोठको नजिक पुर्याएको त तपाईँ अब क्षेत्री ब्राह्मण समाजको मान्छेहरूले देखिराख्नु भएकै हो। अब नेवारहरूको पनि घरभित्र अब यो प्राण जान दिनुहुन्न भन्ने मान्यता भएको हुनाले कैयौँ हाम्रा तिब्बती तीर्थयात्रीहरू काठमाडौँमा पहिला आउँदाखेरि उहाँहरूको चाहिँ अब मृत्युपछि पनि धेरै प्रकारका ज्योतिषका सिद्धान्त अनुसार कुनै बेलामा लास निकाल्ने, कसरी कुन दिशाबाट निकाल्ने र त्यो पूजाआजाहरू पनि प्रायः अब घरभित्रै गर्ने चलन भएको हुनाले काठमाडौँ उपत्यकामा धेरै दुःख पाएको भएर अब 11औँ शताब्दीमा भारी लोचावाले तिब्बतीहरू बस्नको लागि भनेर अहिलेको टुँडिखेललाई उहाँहरूले चाहिँ त्यो किनेर अब तिब्बतीहरू चाहिँ अब पालमा यहाँ बस्नु, पालभित्र मरे पनि अब नेवारहरूले आएर हामीलाई दुःख दिँदैनन् अनि आफ्नो हिसाबले सद्गति गर्न पाइन्छ भनेर चाहिँ किनेको हुनाले भोथाङ भनेर अर्थात् तिब्बतीहरूको मैदान भनेर जुन एउटा भन्ने चलन छ, त्यो पनि कारण के हो त भन्दाखेरि कति केही अब हिमाली समाजमा घरभित्र पनि प्राण जाला, तर पनि उहाँहरूका चाहिँ चिसो ठाउँ भएको हुनाले तुरुन्तै लास नसड्ने भएको नाताले नगनाउला, तर अब ठाउँअनुसार कतिपय आफ्नै प्रिय श्रीमान श्रीमती बुबा आमाहरूकै शरीर पनि मृत्युपछि तुरन्तै गनाउन थाल्ने, सड्न थाल्ने, बेलैमा सद्गति गरेन भने त्यही दुर्गन्धले नै हामीलाई बिरामी बनाउने, त्यहाँका कीटाणुहरूले हामीलाई आक्रमण गर्ने, अब यस्ता विभिन्न किसिमका भएको नाताले यो माया गरेर राखेको शरीर चाहिँ एउटा यो नाशै भएर जाने चिज हो भन्ने कुरा चाहिँ ल्याउनु पर्यो भने अब बाहिरको प्रकृति कस्तो छ त? अब जसलाई हामी बुद्ध धर्ममा अब भाजन भन्छौँ, भाजन भनेको भाँडो हो, तर अब त्यो भनेको अहिलेको बुझ्ने भाषामा प्रकृति हो। यो प्रकृति कस्तो छ त भन्दाखेरि चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, भूमेरु सागरणाम सप्तार्क जोल नदग्ध वपुषाम येषाम भस्मापि हि न भविष्यति का चिन्ता सर्व दुर्बले मानुष्य भनेको चाहिँ पृथ्वी, सुमेरु र समुद्र पनि सात सूर्यहरू उदाउँदा ज्वालाले भस्म भएर खरानीसम्म पनि पाइँदैन भने अत्यन्त दुर्बल यो मानव शरीरको बारेमा चाहिँ के कुरा गर्नु। अब यसलाई एकचोटि भोट भाषामा पनि जाउँ, त्यसपछि अनि यसलाई व्याख्या गरौँला। साधाङ लुन्पो ग्याछो निमा दुन भारवे सेकपाई लुचेन दिदा क्याङ थाल्वा चाम्याङ लुपार मिग्युर ना सिन्तु न्यामछुङ मिता मोची छाल भनेर चाहिँ अब अहिले यो बुद्ध धर्ममा विशेष गरेर अभिधर्ममा चाहिँ एउटा के राखिएको छ त भन्दाखेरि यो संसारको कसरी उत्पत्ति हुन्छ अनि यो कसरी रहन्छ र यो कसरी नष्ट हुन्छ र यो कसरी फेरि शून्य अवस्थामा पुग्छ भन्ने क्रममा चाहिँ अब विशेष गरिकन बौद्ध शास्त्रहरूमा चाहिँ बताएअनुसार चाहिँ यो अहिलेको सूर्यको जति ताप छ योभन्दा 7 गुणा बढी तातो आउँछ अरे, जसले गर्दाखेरि यो अहिले पृथ्वी भन्नाले यो अहिलेको हामीले देखेको भूमि पनि अब अहिलेको सूर्य 7 गुणा चम्क्यो भने त यो त सबै यो पनि धुलो हुने भयो। सुमेरु पर्वत जुन चाहिँ अब शास्त्रमा बताइएको त्यो चाहिँ एकदमै कडा चट्टानले बनेको भन्ने पनि त्यो पनि नष्ट हुन्छ भनेपछि अहिले समुद्रहरू जुन छन् यिनीहरू अब ठुल्ठुला महासागरहरू यी सबै सुकेर जान्छन् भनेपछि यो अनि अन्तिममा चाहिँ एउटा यस्तो वायु चल्छ कि त्यो एउटा धुलो नै नरहने गरी चाहिँ वायु चलेर गएर अन्तिममा चाहिँ यो हामीले देखेका ठुल्ठुला चट्टानहरू, अहिलेका पर्वतहरू, जसमध्येको अब सबभन्दा उच्च सबभन्दा शक्तिशाली सुमेरु पर्वत भनौँ, अहिलेको हाम्रो भाषामा हो भने सगरमाथा अर्थात् माउन्ट एभरेस्ट लगायत अब महासागरहरू यी सबै नै यो सातवटा सूर्य, सात सूर्य चम्किँदा अनि त्यसपछि चाहिँ वायु चल्दा यो सबै धुलो पिठो भएर एउटा धुलो समेत पनि बाँकी नरहने अवस्था छ भने यो यसको चाहिँ हाम्रो मान्छेको यस्तो दुर्बल जिउ होइन, यो मासु रगत जस्ता अब एकदमै नरम चिजहरूले बनेको मांसपेशीहरू तन्तुहरूले बनेको शरीरको त के कुरा गर्नु र होइन, त्यस्तो पृथ्वी नै जलेर ध्वस्त हुन्छ भने हाम्रो शरीर त अब ध्वस्त नहुने त कुरै छैन। त्यो हुनाले शरीरको बारेमा हामीले धेरै ठुलो लिइरहनु हुँदैन भनेर चाहिँ यो यसमा चाहिँ तपाईँहरूले अब यो कतिपयले त अब अभिधर्म कोषबाट सुन्ने पढ्ने मौका पनि पाउनु होला, नत्र चाहिँ अब यो अभिधर्म कोषभित्र चाहिँ यो तेस्रो अध्यायमा चाहिँ एउटा प्रसङ्ग छ। यो सूर्यले चाहिँ पहिला सुरुमा चाहिँ यो हरियो जङ्गलहरूलाई जलाइदिन्छ अरे, त्यसपछि दोस्रो पल्ट सूर्य चम्किँदाखेरि चाहिँ त्योभन्दा डबल चम्किँदाखेरि चाहिँ छोटा छोटा नदी नालाहरू सुक्छन् र तेस्रो पल्ट अर्थात् 3 गुणा सूर्य शक्तिशाली हुँदा चाहिँ अनवतप्त ह्रद अर्थात् मानसरोवर तथा त्यहाँबाट निस्केका चारवटा महानदीहरू जुन अहिले गङ्गा, ब्रह्मपुत्र, सिन्धु, सतलज लगायतका नदीहरू समेत पनि सबै सुकेर जान्छन्। भनेपछि अनि चौथो र पाँचौँ सूर्य, पाँचौँ गुणा सूर्य चम्किँदा चाहिँ यहाँका अब समुद्रका प्रत्येक जलको एउटा थोपा पनि सुकाइदिन्छ। र छैटौँ पल्ट सूर्य उदय हुँदाखेरि यो सबै यो सुमेरु सहितको महापृथ्वी पुरै धुवामा परिणत गरिन्छ। र सातौँ गुणा सूर्यको शक्ति विस्तार हुँदै जाँदाखेरि चाहिँ यो एक ज्वाला अग्नि मात्र हुन्छ र धुलोको अवशेष मात्रै हुँदैन, पनि केही पनि रहँदैन भन्ने मतलब एक कोरो त्यो चाहिँ अब यो ऊ मात्रै हुन्छ, यो आगो मात्रै दन्दनी बलेको हुन्छ भनेर। अनि त्यसपछि अनि त्यो आगो निभेपछि अनि फेरि यो शून्य अवस्थामा पुग्छ। शून्य भन्नाले दार्शनिक शून्य होइन कि रित्तोपनामा पुग्छ। अनि त्यहाँबाट फेरि सृष्टिको सुरुवात हुन्छ भनेर चाहिँ सृष्टि, स्थिति, यो संहार, लय भनेर चाहिँ जुन एउटा चाहिँ यो चर्चा गरिएको हुन्छ अभिधर्ममा, त्यसको बारेमा चाहिँ यसको अब विस्तारमा पछि हामी अरू प्रसङ्गहरूमा पनि ल्याउँला। तर यसले भन्न खोजेको कुरो के भने बाहिरको यो हामी रहेको धरती पनि अनित्य छ र हाम्रो यहाँ बसेका हामी लगायत सम्पूर्ण प्राणीहरू पनि अनित्य छौँ। हामी त मर्नु नै अनित्य भयो, बदलिनु नै अनित्य भयो, तर हामी मात्रै मर्ने होइनौँ, यो पृथ्वी पनि एक दिन मर्छ, यो सुमेरु पर्वत पनि मर्छ, यहाँका यी समुद्रहरू पनि मर्छन्, भन्ने मतलब सबै नाश भएर जान्छन् भन्ने कुरालाई चाहिँ अब नागार्जुनले अभिधर्मका श्लोकहरूलाई ल्याएर पनि राजालाई उहाँले सम्झाउनु भएको छ। र अब यसको विस्तृत विवरण पढ्नु पर्यो भने तपाईँहरूले चाहिँ अभिधर्म कोश भनेर अहिले नेपाली भाषामा पनि अनुवाद भइसकेको छ, त्यसमा पनि अध्ययन गर्नुभयो भने यसको बारेमा विस्तृत रूपमा चाहिँ तपाईँहरूलाई जानकारी हुन्छ। त्यसको अब अन्तिम परिणाम के हो त भन्दाखेरि चाहिँ अब यो यसको चाहिँ एउटा निष्कर्ष निकाल्ने क्रममा चाहिँ नागार्जुन लेख्नुहुन्छ, एवं अनित्यम अशाश्वतम अशरणम अत्राणम अलयनम सर्वम इदम कदली तरु निस्सारे संसारे नर वरास्तुते निर्वेद। भन्ने मतलब यसरी यी सबै अनित्य, अनात्मा, अनाश्रित, अनाथ र अनवस्थित छन्। हे उत्तम मनुष्य, त्यसैले संसारलाई केराको बोट जस्तै निस्सार हो भनेर चित्तलाई विरक्त बनाऊ भनेर चाहिँ उहाँले चाहिँ ल्याउनु भएको छ। जुन चाहिँ अब यो अब बोट भाषामा चाहिँ यसलाई धेतार दिकुन मिताक दागमे धे क्याबमे गोन्मे नेमे धेले दु खोरुवा छुसिङ निङपो मेपाला मिछो ख्योकी थुग्नी जुङवार जो भनेर चाहिँ अब यो नागार्जुनलाई एउटा प्रेरणा दिने क्रममा चाहिँ यो उहाँले चाहिँ यो बाहिरी र भित्री सबै वस्तुहरू अनित्य छन्। बाहिरकोलाई प्राय अनित्य भनिन्छ, हाम्रो शरीरलाई अनात्मा भनिन्छ। यहाँ कुनै नित्य चिज यहाँ हाम्रो शरीरमा भेटिन्न, त्यो हुनाले आत्माको परिभाषा जस्तो खालको चिजहरू हाम्रो शरीरभित्र केही पनि नित्य, शाश्वत, कुटस्थ खालको चाहिँ केही पनि भेटिन्न। दुःखबाट बचाउन नसक्ने भएकाले यो चाहिँ आश्रयहीन निस्सरण छन्। न यो बाहिरी संसारले हामीलाई बचाउन सक्छ, न हाम्रो शरीरले नै हामीलाई बचाउन सक्छ, न हामीले भनिएको आत्मा अर्थात् हाम्रो मनले नै यो यत्तिकै छोडेको अवस्थाकोले हामीलाई बचाउन सक्छ। त्यो हुनाले यो सबै अनाश्रित छन्, सबैमा भर पर्न लायकको केही पनि छैन। सहायता गर्न नसक्ने भएकाले अनाथ छन्, कहीँ पनि नरहने भएकाले अनवस्थित छन्। त्यसको लागि संसारलाई केराको बोट जस्तै, तपाईँहरू अब गाउँबाट हुर्केर आउनुभएको व्यक्तिहरूले केराको बोट त अब देख्नुभएको होला। केराको बोट चाहिँ तात्दै गयो भने अन्त्यमा चाहिँ केही पनि भेटिँदैन, त्यो झुरोमा पुग्छ। झुरो पनि त्यो अन्तिममा चाहिँ चकमकमा ठोक्दाखेरि त्यो आगो लाग्ने चिजमा पुग्ने बेलासम्म पनि त्यो सानो सानो मसिनो मसिनो हुँदै जान्छ। अब बाहिरको केराको थाम चाहिँ तास्न थाल्नु भने तात्दै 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 गरेर सबभन्दा भित्री पनि केही नभेटिएको जस्तो त्यो सार भेटिँदैन। जुन अब हामीले सोचे जस्तो केराको बोट जस्तो भनेर चाहिँ उदाहरण चाहिँ धेरै दिएको हुन्छ। तपाईँहरू अब सहरमै जन्मेर सहरमै हुर्किनुभएका या कयौँ अब यो दर्शकहरू अब संसारका विभिन्न महादेशहरूमा सहरमै जन्मेर बस्नुभएको होला। अब तपाईँहरूका छोराछोरीहरूले केरै नदेखेको पनि हुनसक्छ। त्यो हुनाले उदाहरण चाहिँ कहिलेकाहीँ अब यो पुरानो उदाहरण नागार्जुनको पालाको उदाहरण अब हामीलाईसम्म चाहिँ काम लाग्यो। अब अहिलेको यो अहिलेको एआई जमानामा त्यो लागु नहुन पनि सक्छ, तर यसलाई चाहिँ निस्सार हो भन्ने कुरो चाहिँ एकदम गहिरिएर बुझ्नुपर्छ। र यसबाट चाहिँ के हुनुपर्छ त भन्दाखेरि अब चित्तलाई चाहिँ विरक्तै बनाउनुपर्छ। यो भने मतलब अब यो जिउ भनेर मरिमेट्ने जुन हाम्रो एउटा अहिले पद्धति छ त्योलाई चाहिँ अब यो मैले जति नै जोगाए पनि यो जिउ चाहिँ अब जोगिनेवाला छैन र यो बाहिरको धरतीले पनि मलाई जोगाउन सक्दैन, सुमेरु पर्वतले पनि मलाई जोगाउन सक्दैन। अब भनौँ न अहिलेको यो समुद्रले पनि मलाई जोगाउन सक्दैन र म आफैले पनि म आफूलाई जोगाउन सक्दिनँ। त्यस कारण यस्तो निस्सार चिजको चाहिँ पछि नलागौँ भनेर चाहिँ यो नागार्जुनले चाहिँ यो सम्झाउनुहुन्छ। र त्यसलाई चाहिँ अब उहाँले चाहिँ हामीलाई एकदम उत्साह जगाउने एउटा अर्को उदाहरण ल्याउनुहुन्छ। त्यो चाहिँ अब तपाईँ हामी नेपालीहरूलाई त धेरै कम मात्रै समुद्र देखेका छौँ, तर पनि उहाँले दिएको उदाहरण तपाईँले हेर्नुभयो भने अब यो भगवान् बुद्धकै उदाहरण हो, त्यसलाई नागार्जुनले काव्यमा ढाल्नु भएको छ। उहाँले ल्याएको उदाहरण के छ त भन्दाखेरि एकाणवस्तक कच्छ पयुग विवर समागमात् सुदुष्प्राप्तरम तिर्यक्त्वान मनुष्याम नृप कुरु सद्धर्मचर्याया तत् सफलम। भन्नुको मतलब महासागरको छालमा रहेको एकमात्र जुवाको प्वालमा कछुवाले टाउको घुसाउनुभन्दा पनि पशु नभई मानिस भएर जन्मनु अत्यन्त दुर्लभ छ। तसर्थ हे नरेन्द्र, सद्धर्मको अभ्यास गरेर त्यसको फल प्राप्त गर। अब यसलाई भोट भाषामा चाहिँ लेखिएको छ अर्थात् अनुवाद गरिएको छ। ग्याछो चिग्ने नासिङ भुगा धाङ रुबाल ठेपा भेक्याङ दुड्डोले मिनी छेथोप कावे मिवाङगी धाम्छो चेपे धेडे छिपार जो। भन्नुको मतलब नागार्जुनले भन्नुहुन्छ कि अब एउटा मानव एउटा समुद्रमा रहेको एउटा जुवा भनेको त्यो हलो जोत्दाखेरि दुईवटा गोरुलाई चाहिँ जुन जोड्ने संयोजन गर्ने एउटा चाहिँ काठको चिज हुन्छ जसलाई जुवा भनिन्छ। त्यो खेल्ने तास जुवाको जुवा होइन कि यो चाहिँ कृषिकोमा हलो जुवाको चाहिँ जुवा हो। अनि त्यो जुवामा चाहिँ त्यो प्वाल हुन्छ त्यहाँ। त्यो प्वाल भएको चाहिँ के हुन्छ अरे भने अब एउटा ठुलो सागर छ, एउटा अब काव्यात्मक भाषा हो, त्यो सागरमा चाहिँ एउटा जुवा छ, तर त्यो जुवालाई चाहिँ हावाले हल्लाइरहेको छ। अनि त्यो हल्लाएर कहिले यता पुर्याउँछ कहिले उता पुर्याउँछ, तर त्यो जुवामा पनि एउटा मात्रै प्वाल छ अरे। अनि त्यो सागरको पिँधमा चाहिँ एउटा कछुवा बस्छ। त्यो चाहिँ हरेक 100 वर्षमा एकपल्ट पानीको सतहमा आइपुग्छ र त्यो सतहमा आइपुग्दाखेरि ऊ ठिक्क त्यो जुवाको दुलोमा चाहिँ उसले ठ्याक्कै त्यो घाँटी छिराउन सक्यो भने जुवाले तानेर त्यो हावाले हुर्याउँदाखेरि समुद्रको किनारतिर पुर्याएर त्यसको तर्न सक्ने भयो। नत्र चाहिँ अब एकचोटि माथि निस्केको हुन्छ, केही पनि भेट्दैन, फेरि भित्र पस्छ, फेरि 100 वर्षमा निस्किँदाखेरि त्यो जुवा कहाँ पुगेको हुन्छ। त्यो ऱ्यान्डमली अर्थात् जथाभावीसँग हावाले उडाएर ल्याएको समुद्रको ठुलो महासागरमा भएको जुवाको एउटा प्वालमा 100 वर्षमा निस्किने कछुवाले टाउको घुसाउन जति दुर्लभ छ त्योभन्दा पनि दुर्लभ चाहिँ के हुन्छ अरे भन्दाखेरि मान्छे भएर जन्मिनु दुर्लभ छ। अहिले हामी हेर्छौँ अब पशुको सङ्ख्या कति छ, अस्ति भर्खरै अब बर्खा सिजन सकिनु लाग्ने बेलातिर कति छिझेमेरा निस्के होइन, वरिपरि हेर्दा कति किरा छन्, अहिले तपाईँ हाम्रा घर वरिपरि भएका लामखुट्टे नै कति छन् होइन, अब गाउँघरतिर हो भने पशु चौपाया नै कति छन्। अब त्योभन्दा पनि त्यो भनौँ न मान्छे त अब कम छन् होइन, तर हो अहिलेको यो क्षण र सम्पदाले युक्त भएको मानव जीव, अब सबै मान्छेको जिउ भए पनि धर्म गर्न मन नलाग्ने जिउ पनि हुनसक्छ होइन, यो पाप मात्रै गरिरहन मन लाग्ने जिउ पनि भएको मान्छे पनि हुन सकिन्छ। तर हामीलाई धर्म गर्न मन लाग्ने भएको होइन, बुद्ध धर्मप्रति रुचि हुनु, यो यसका गुरुहरू अर्थात् कल्याण मित्रहरू खोज्नु, कल्याण मित्रहरूले उपदेश दिनु, हामीलाई पनि उपदेशअनुसार ध्यान गर्न पाउनु भनेको चाहिँ यो त्यो कछुवाले 100 वर्षमा निस्किँदाखेरि एउटा मात्रै प्वाल भएको त्यो जुवाको ठाउँमा चाहिँ जुवाको प्वालमा चाहिँ टाउको घुसाउनु भन्दा पनि दुर्लभ चाहिँ अहिले हामीले पाएको यो क्षण सम्पदायुक्त मानव जुनी हो। त्यो हुनाले अब यस्तो दुर्लभ मानव जुनी पाएको हुनाले अब यो चाहिँ यो तिमीले अहिले खेर फाल्यौ भने फेरि यस्तो खालको चाहिँ अब जुनी चाहिँ प्राप्त हुन दुर्लभ छ हे राजन भनेर चाहिँ उहाँले भनेको कारण चाहिँ अब तपाईँहरूले अहिले पुराणहरू सुनिराख्नु भएको होला होइन, कतिपयले अब पहिला सुन्नुभयो होला 84 लाख जुनी पार गरेर मात्रै मनुष्य जुनी पाइन्छ, फेरि मनुष्य जुनीबाट उम्किएपछि फेरि मनुष्य नै भएर जन्मिनलाई त्यस्तै पुण्य कमाएर सञ्चित पुण्यको कारणले यो 84 लाख योनि अर्थात् जन्महरूमा घुमेपछि मात्रै पाइन्छ भनेर जुन बताएको जस्तै नागार्जुनले अब बुद्धका उपदेशहरूको सारलाई खिच्ने क्रममा चाहिँ यो निस्सार छ, योलाई जति गरे पनि जोगाउन सकिन्न, तर यसको एउटै फाइदा के छ त भन्दाखेरि यसले अहिले बेलैमा प्रयोग गरियो भने यो भवसागरबाट तार्ने डुङ्गा हो मानव, अमूल्य मानव जुनी अर्थात् क्षण सम्पदाले युक्त भएको जुनी, यसमा गौरव गर्नुपर्छ अनि यस्तो चिज चाहिँ उम्किन दिनु हुँदैन भन्ने क्रममा चाहिँ अनि यो नागार्जुनले एकदमै गहिरिएर उहाँले चाहिँ अब यो कस्तो श्लोक लेख्दाखेरि चाहिँ राजाको मन पग्लिन्छ त भन्ने क्रममा चाहिँ उहाँले प्रयत्नपूर्वक लेखेको जुन यो श्लोक छ, यो श्लोकलाई चर्चा गर्दै आजको श्रृङ्खलालाई यहीँ अन्त गरौँ। र यो श्रृङ्खलाको प्रवचन गर्दा र तपाईँहरूले सुन्दाखेरि प्राप्त गरेको पुण्य सम्पूर्ण प्राणीहरूको यो बुद्धत्व प्राप्तिको लागि हेतु बनोस् भन्ने र विश्वमा सबैतिर सबै व्यक्तिहरू सबै प्राणीहरूलाई सुख र शान्ति मिलोस् भन्ने पुण्य परिणामना गर्दै आज यहीँ विश्राम गरौँ। भवतु सर्व मङ्गलम।